2081 11 महिना 24 गते ताप्लेजुङ जिल्ला साबिक हाङदेवा गाउँ विकास समिति वडा नम्बर 7 मा पिता दिल्लीराम महतरा र माता राधा कार्कीको सुपुत्रीको रूपमा विक्रम सम्वत 2053 वैशाख 15 गते जन्म भई हाल मोरङ जिल्ला सुन्दर हरैचा नगरपालिका वडा नम्बर 5 मा स्थायी बसोबास गरी पेसागत जिम्मेवारी वहन गर्दै शिवशताक्षी नगरपालिका वडा नम्बर 6 स्थित राष्ट्रिय वाणिज्य बैंक शाखा कार्यालय शिवगञ्जमा सहायक प्रबन्धक अधिकृत तह छैटौं पदमा कार्यरत तपाईँ श्री सुधा महतराले बैंकको सेवा प्रवाहमा ज्येष्ठ नागरिक, अशक्त, अपाङ्ग नागरिकलाई सर्वसुलभताका लागि सहजीकरण गराउन उल्लेखनीय योगदान पुर्याउनु भएकाले तपाईँको कार्यको उच्च मूल्याङ्कन गर्दै 115औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा शिवशताक्षीबाट उत्कृष्ट नारी 2081 को रूपमा नगद रु 2500 सहित तपाईँलाई सम्मान गरिएको छ। यहाँको समाजमा सेवा प्रवाह गर्ने यो ऊर्जा निरन्तर कायम रहिरहोस् भन्ने कामनाका साथ तपाईँको श्रीमान श्री बाबुराम केसी सहित परिवारजनमा उत्तरोत्तर सफलता साथै उज्जवल भविष्यको समेत कामना व्यक्त गर्दछौँ। अध्यक्ष गोर्खाली हट नेपाल विजय खुदाङ, सम्पादक सेलिङ केसी, शताक्षी साप्ताहिक, योगेन लावती अध्यक्ष, नरमाया कार्की प्रमुख अतिथि नगर उपप्रमुख शिवशताक्षी नगरपालिका, जेसी पदम बहादुर कुँवर अध्यक्ष वर्ष 2025 शताक्षी धाम जेसी। धन्यवाद।
धन्यवाद। र म पुनः आसन ग्रहणलाई जोड्न चाहे। महिला शिवशताक्षी नगरपालिकाका लागि महिला तथा बालबालिका शाखा प्रमुख देवकुमारी पराजुलीज्यूलाई आजको कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म अगाडि निम्त्याउन चाहन्छु। र यो आजको सम्मानित हुने व्यक्तित्व श्री सुधा महतराज्यूलाई सम्मान जनाइदिनु हुन म टिकाले लगाइदिनु हुन सम्पूर्ण अतिथिज्यूहरूलाई अगाडि निम्त्याउन चाहन्छु र दोसल्ला उडाइदिनु हुन म विशिष्ट अतिथिज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। अबिर लगाएर सम्मान जनाइदिँदै दोसल्ला उडाइदिनु हुन म आजको कार्यक्रमका विशिष्ट अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु। र सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दै नगद हस्तान्तरण गरिदिनु हुन कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। र यो सँगै म अर्को सम्मान पत्रलाई पनि पुनः जोड्न चाहे। आजको कार्यक्रमको प्रमुख अतिथिज्यूहरूलाई हतार भएका कारण मैले केही रफ्तारमा अगाडि बढाउनु पर्ने भएकोले अर्को प्रमाणपत्र सम्मानित हुने व्यक्तित्व श्री गोमा खत्री काफ्लेज्यूको प्रमाणपत्र वाचन गरिदिनु हुन म सतधाम जेसिस वर्ष 2025 का लागि उपाध्यक्ष जेसी सचिन श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु। र सम्मानित हुन लाग्नुभएको श्री गोमा खत्री काफ्लेज्यूलाई पनि म अगाडि आएर बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु र प्रमाणपत्र वाचन गरिदिनु हुन म सचिन श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 2025 महासचिव शताक्षी धाम जेसी नारी सम्मान 2081 मिति 2081 साल 11 महिना 24 गते झापा जिल्ला शिवशताक्षी नगरपालिका वार्ड नम्बर 9 सङ्गम चोक निवासी पिता पदमलाल काफ्ले र माता इन्दिरा काफ्लेको कोमल कोखबाट विक्रम सम्वत 2048 माघ 22 गते साइली छोरीको रूपमा जन्म भई विक्रम सम्वत शिवशताक्षी 10 स्थित श्री बालनिकेतन माध्यमिक विद्यालय एसएलसी सम्मको अध्ययन गर्दै झापा जिल्ला शिवशताक्षी नगरपालिका वार्ड नम्बर 7 सिमाना चोक निवासी मानबहादुर खत्रीका सुपुत्र रणबहादुर खत्री निकेशसँग विक्रम सम्वत 2068 असार 1 गते वैवाहिक जीवनमा बाधित भएकी तपाईँ श्री गोमा खत्री काफ्लेले विक्रम सम्वत 2065 सालमा सासुआमाको स्वर्गारोहण भई एकल पुरुषको जीवन व्यतीत गरिरहनुभएका ससुराबा मानबहादुर खत्रीको कमजोर स्वास्थ्य अवस्थामा बावजुद स्याहार सुसार, सरसफाइ र औषधि उपचार उदाहरणीय भूमिका निर्वाह गर्नुभएको छ। गाउँकै एक असल बुहारीको रूपमा कर्म घरको कर्तव्य पालन उल्लेखनीय योगदान पुर्याउनु भएकोले तपाईँको कार्यको उच्च मूल्याङ्कन गर्दै 115औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा शिवशताक्षीबाट उत्कृष्ट नारी 2081 रूपमा नगद रु 2500 सहित तपाईँलाई सम्मान गरिएको छ। यहाँको ससुरा बुवा मानबहादुर खत्रीको स्वास्थ्य लाभको कामना गर्दै श्रीमान रणबहादुर खत्री निकेश, छोरा डेभिड खत्री र छोरी जिज्ञासा खत्रीको उत्तरोत्तर प्रगतिका साथ उज्जवल भविष्यको समेत कामना व्यक्त गर्दछौँ। गोर्खाली नेपाल शिवशताक्षी नगरपालिका झापा, 87 साप्ताहिक शिवशताक्षी झिझिले झापा, शिवशताक्षी नगरपालिका बेङ्गडा झापा, 27 धाम जेसी शिवशताक्षी नगरपालिका झापा। जेसी प्रथम जङ कुमार 2025, नरमाया कार्की प्रमुख अतिथि, योलेङ लाउती अध्यक्ष, सेली केसी अध्यक्ष, विजय खुदाङ अध्यक्ष। धन्यवाद।
धन्यवाद। यो प्रमाण पत्रसहित उहाँलाई अगाडि सम्मान गरिदिनु हुन म अबिरले सम्मान जनाइदिनु हुन म सम्पूर्ण अतिथिज्यूहरूलाई अनुरोध गर्दै खदा लगाएर सम्मान गरिदिनु हुन आजको कार्यक्रमको विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्णले ताली बजाएर उहाँलाई सम्मान जनाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुन म आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। र नगद हस्तान्तरण गरिदिनु हुन म आजको कार्यक्रमका अध्यक्षज्यू द्वयलाई म अनुरोध गर्न चाहन्छु। र म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने एकदम समय छोटो भएका कारण अगाडि बढाउन अनुमति चाहन्छु। आजको कार्यक्रमका प्रमुख अतिथिज्यूको समय र आजको कार्यक्रमको विशिष्ट अतिथिज्यूको समय एकदम नै छोटो भएका कारण म कार्यक्रम पुनः अगाडि बढाउन चाहँदा यो प्रमुख अतिथिज्यूको मन्तव्यलाई जोड्न चाहन्छु। आजको कार्यक्रमका प्रमुख अतिथि शिवशताक्षी नगरपालिकाका उपप्रमुख श्री नरमाया कार्कीज्यूलाई आफ्नो शुभकामना भनाइसहित आजको कार्यक्रममा मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालक मन्जिललाई। आज 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा आज हाम्रो जेसिस साथै प्रेस चौतारीले पनि यो प्रेस क्लबले आयोजना गरेको कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुहुने हाम्रा सम्पूर्ण अतिथिगणहरू, यहाँ उपस्थित हुनुहुने हाम्रा सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, साथै आज सम्मानित हुनुहुने मेरा प्यारा बहिनीहरू, यहाँहरूमा सबैमा मेरो व्यक्तिगत तर्फबाट साथै नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। आज 8 मार्च राष्ट्र र अन्तर्राष्ट्रभरि आज महिलाहरूको भव्य रूपमा एउटा दिवस मनाउन गइरहेका छौँ। किनभने संसारभरिका महिलाहरू एकजुट भएर मनाएको यो महिला दिवस सुरुमा त यो 1997मा अमेरिकाको कोपेनहेगन भन्ने ठाउँमा क्लारा जेटकिनले यो तय गरेको कार्यक्रम, उहाँहरूले आन्दोलन गरेर आज यहाँसम्म आइपुगेका छौँ। 1957मा उहाँले आयोजना गर्नुभयो। कल कारखानामा उहाँले धेरै महिलाहरू बिरामी भएको कारण, बालबालिकाहरू बिरामी भएको कारण उहाँले एकजुट हुने तय गर्नुभएको थियो। 1997मा आएर उहाँले आम महिलाहरूको जुलुसद्वारा ठुला ठुला कल कारखानामा भएका अन्याय, अत्याचार, असमानताहरूको लागि उहाँले आवाज बुलन्द गर्नुभएको थियो भने 1909मा उहाँहरूले विभिन्न देशका जर्मन, अस्ट्रेलिया, अमेरिका, ब्रिटेन जस्ता देशहरूका महिलाहरूले हजारौँ हजार महिलाहरू भेला भएर एउटा नारा जुलुस भेला गरी उहाँहरूले महिलाहरूका लागि हक र हितका लागि बोल्नु भएको थियो। 1910मा उहाँले एउटा धेरै देशका 7 राष्ट्रका महिलाहरू भेला भएर हाम्रो क्लारा उहाँले महासचिवको रूपमा घोषणा गर्नुभएको थियो भने 1911देखि चाहिँ सम्पूर्ण देशहरूले महिलाहरू विरुद्ध भएका अन्याय र अत्याचारहरूका बारेमा बोल्दै आवाज उठाउँदै आउनुभएको थियो। त्यहाँ असमानताका नाराहरू थिए, महिलाहरूमाथि भएका अत्याचारहरूका नाराहरू थिए, महिलाहरूले समानता रूपमा अघि बढ्ने र समान कामको समान ज्याला पाउनुपर्छ भन्ने खालका नाराहरूले महिलाहरूले, धेरै देशका महिलाहरूले लडाइँ गरेर अगाडि बढ्नु भएको थियो। त्यही अनुरूप नेपालमा 2032 सालमा रानी ऐश्वर्य लक्ष्मीले महिलाहरूको पनि हक र हितका लागि केही गर्नुपर्छ भनेर उहाँले नेपालमा पनि यो महिला दिवस मनाउँदै आउनुभएको छ। तर कसरी मनाइथ्यो? महिला दिवस भनेदेखि ठुला ठुला होटल, ठुला ठुला रेस्टुरेन्टमा गएर यो दिवस मनाउँदै आएका थिए। साँच्चै भन्नुपर्दा श्रमिक महिलाहरूले त्यतिखेर थाहा पाएका थिएनन् महिलाहरूका हक र हितका लागि आज दिवस हुँदैछ भन्ने कुराहरू उहाँले बुझ्नु भएन। ठुला बडा र ठुला ठुला अफिसरहरूका श्रीमतीहरूले मोज मस्तीका साथ 32 सालमा मनाउँदै आए भने 37 सालमा आएर पिके क्याम्पसका महिलाहरूले सम्मान कामको सम्मान ज्याला, महिलाहरूले हिंसामा पर्नु हुँदैन भनेर पिके क्याम्पसका महिलाहरूले आवाज बुलन्द गर्नुभएको थियो। त्यस्तै गरेर यो विराटनगरको जुट कारखानामा, कपडा कारखानामा त्यहाँका महिलाहरूले पनि गोलबन्द भई नारा जुलुस र आफ्ना मागहरू प्रस्तुत गर्नुभएको थियो भने हाम्रो महिलाहरूका लागि सती प्रथाको अन्त्य गर्नुपर्छ भनेर सबैभन्दा पहिला हाम्रो युग माया न्यौपानेले आवाज उठाउँदै आउनुभएको थियो। त्यही अनुरूप सती प्रथाको अन्त्य पनि भएको कुराहरू पनि छन्। विशेष गरेर महिलाहरूले समान कामको ज्याला पाउनुपर्छ, महिलाहरू अगाडि बढ्नुपर्छ भन्ने सिलसिलामा आज 115 वर्ष भइसकेको छ। त्यसले गर्दा यो कार्यक्रम आज जुन राख्नुभएको छ जेसिसले, यो जेसिसले राखेका कार्यक्रमहरू महिलाहरू बिचमा पक्कै पनि न्याय र समानताका लागि अगाडि बढ्नुहुन्छ। हाम्रा सञ्चारकर्मी मित्रहरूले पनि न्याय र समानताका लागि आज एकजुट भएर अगाडि बढाउनु हुनेछ, कलम चलाउनु हुनेछ भन्ने आशाका साथ यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल बनोस् भन्ने शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। आजका कार्यक्रमका प्रमुख अतिथिज्यूले आफ्नो मन्तव्य राखेर हामी माझबाट उहाँ अर्को कार्यक्रमको लागि जानुपर्ने भएकाले उहाँले हामी माझबाट बिदा माग्नु भएको छ। तसर्थ उहाँलाई ससम्मान हामीले हाम्रो यो तालिका सूचीभन्दा पनि बाहिर गएर कार्यक्रममा अगाडि बढेका छौँ र यो सँगै हाम्रो आजको कार्यक्रमको विशिष्ट अतिथिज्यूको पनि समय एकदमै छोटो भएका कारण आजको कार्यक्रमका विशिष्ट अतिथि जुनु महराज्यूलाई पनि आफ्नो शुभकामना मन्तव्यहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मन्जुर पालज्यू। आज 115औँ अन्तर्राष्ट्रिय नारी दिवस तथा सम्मान कार्यक्रमका सभा अध्यक्षज्यू, त्यसै गरी हाम्रो आजको प्रमुख अतिथि शिवसतासी नगरपालिकाका उपप्रमुख नरमाया कार्कीज्यू, त्यसै गरी यस जेसिसका विभिन्न तहमा रहनुहुने सम्पूर्ण महानुभावज्यूहरू, त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका कार्यपालिका सदस्य मुकाल ढकालज्यू, जनप्रतिनिधि रिता लामाज्यू, रञ्जना शिवज्यू, त्यसै गरी आदरणीय दाजु नेकपा एमाले नेकपा माओवादी केन्द्रका अध्यक्ष महेन्द्र भट्टराईज्यू, पूर्व अध्यक्ष कृष्ण पोखरेलज्यू, त्यसै गरी पत्रकार साथी गोविन्द बागुन, कुमार सिंह सावा,
अट्दैन हो, के गर्नु, होइन अट्दैन हौ धेरै मान्छे।
बिदा मागिसक्नु भएको छ र हामीसँग भर्खरै उपस्थित हुनुभएको श्री दोमुखा धार्मिक तथा पर्यटकीय व्यवस्थापन समितिका अध्यक्ष धनबहादुर लावतीज्यूलाई आजको कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै हामीसँग मैले अघि छुट्याएका थिएँ सञ्चारकर्मी डायमन्ड कार्कीज्यूको पनि उपस्थित रहेको छ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै आजको कार्यक्रमलाई म पुनः अगाडि बढाउन चाहन्छु र हामीसँग आज सम्मानित हुनुहुने व्यक्तित्वहरूबाट तिनजना रहनुभएको छ, उहाँहरूबाट मन्तव्य राखिदिनु हुन म सम्मानित व्यक्तित्व सतीधाम जेसिस वर्ष 2023 अध्यक्ष तथा महिला नेत्री जेसी निर्मला प्रधानज्यूलाई आफ्नो भनाइहरू तिनजनाको प्रतिनिधित्व गर्दै आफ्नो भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सतासी धाम जेसिस 2025 का महासचिव मन्जिल नेपालज्यू। सर्वप्रथम त आजको यस महत्त्वपूर्ण कार्यक्रम 115औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसर विशेष दिन, महत्त्वपूर्ण दिनलाई कार्यक्रमको आयोजना गरेर आयोजक संस्थाका सभाध्यक्षज्यू, तिनै संस्थाबाट पाल्नुहुने अध्यक्षज्यूलाई सर्वप्रथम अध्यक्षज्यूलाई धन्यवाद दिँदै सतासी धाम जेसिस सताक्षी प्रेस क्लब गोर्खाली हटका अध्यक्षज्यू, सम्माननीय आजको कार्यक्रम प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, सतासी धाम जेसिसका संस्थापक अध्यक्ष, त्यसै गरी नेपाल जेसिसका कार्यकारिणी उपाध्यक्ष, पूर्व अध्यक्षज्यूहरू, सतासी धाम जेसिसका सम्पूर्ण परिवार, सताक्षी प्रेस क्लबका सम्पूर्ण परिवार, गोर्खाली हटका सम्पूर्ण परिवार, पत्रकार महोदय, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधित्वज्यूहरू, विद्यालयका शिक्षकज्यूहरू र आज सम्मानित हामी तिनै दिदीबहिनीहरू, मेरा साना साना भाइ बहिनीहरू सम्पूर्णलाई एकमुष्ट विशेष महत्त्वपूर्ण दिनको विशेष विशेष शुभकामना। आजको यस कार्यक्रममा यो समयलाई मध्यनजर गर्दै उपस्थित हुनुहुने तमाम तपाईहरूलाई धेरै धेरै शुभकामना। विशेषतः आज म खुसी पनि छु, भावुक पनि भएको छु। भावुक यो मानेमा भए कि मान्छेको जन्म एकपटक हुन्छ, तर मैले महसुस गरेको म दुई पटक नभएर तीन पटक भएको महसुस गरेको छु। मैले पाइला चाल्दै गर्दा धेरै अप्ठ्याराहरू, चुनौतीहरू आए होलान्, त्यसैबाट मैले धेरै कुरा सिक्न पाएँ। आज यो प्लेटफर्ममा उभिन पाएँ। सतासी धाम जेसिस परिवारलाई आभार व्यक्त गर्दछु। अथक प्रयास सतासी धाम जेसिसका संस्थापक अध्यक्षलाई सम्झिन चाहेँ। मैले नजिक हुनुहुन्थ्यो, उहाँ निस्किसक्नुभयो होला, उहाँलाई सम्झिन चाहन्छु। संस्थापक अध्यक्षको महत्त्वपूर्ण भूमिका सँगसँगै हामी 2012मा स्थापना हुँदै गर्दा आज 25मा दौडन्दैछौँ। 2023मा म अध्यक्ष हुँदै गर्दा विभिन्न कार्यक्रमहरूसँग लड्दै र 2025मा आउँदै गर्दा 2025का अध्यक्ष जेसी पदमजङ कुँवरज्यूलाई हृदयदेखि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु र परिवार जो सतासी धाम जेसिस परिवार र टिमलाई पनि आभार र धन्यवाद दिन चाहन्छु। महिला नारीको सम्मान मात्र नभएर पुरुषको पनि सम्मान हुनुपर्छ भन्न चाहन्छु। आज त्यो परिवार जो पुरुष भित्री रूपमा रोएर जुन आँखामा रगतका पलहरूलाई भित्रभित्रै दबाएर बाहिर मुस्कुराएर हिँड्नुहुने पुरुषहरूलाई पनि आज नारी दिवसको म शुभकामना दिन चाहन्छु। नारी यो शब्द मात्रै होइन, नारीलाई मात्र सम्मान होइन, पुरुषलाई पनि सम्मान गर्न पर्छ भन्न चाहन्छु। आजको दिनमा धेरै महिलाहरूबाट चिच्याई र ती शब्द भावनाहरू डुबाएर बाहिर निस्किनु पनि यो सामाजिक नारी महिला ती आमाहरूको भूमिकालाई बाँध्नु पनि सामाजिक, ती चुला चौकाबाट निस्किनु बाहिर देखा पर्नु पनि सामाजिक नेतृत्व गर्नु सामान्य कुरा होइन रहेछ भन्ने कुरा मैले महसुस आजसम्म पाइला टेक्दै गर्दा त्यो महसुस गरेकी छु। आज विश्वभर छरिएर रहनुभएका महिला दिदीबहिनीहरूले यो विश्वव्यापी रूपमा मनाइरहनु भएको नारी दिवसको अवसर आज शिवशताक्षीमा विभिन्न ठाउँमा विभिन्न शीर्षकमा विभिन्न नाराका साथ र विभिन्न क्रियाकलाप र नाटकीय रूपमा हामीले मनाउँदै आइरहेका छौँ। आज हल भरिन्छ भन्ने महसुस त मैले पनि गरेकी थिएँ। यो कार्यक्रम जुधेको कारण आज हामी यो उपस्थिति पनि अत्यन्तै उत्तम मैले महसुस गरेकी छु। यहाँहरूले पनि त्यो महसुस पक्कै गर्नुभयो होला। हाम्रो जीवन अमूल्य छ। जीवनले पाइला चाल्दा अप्ठ्याराहरूलाई पन्साउँदै, ती काँडाहरूलाई पन्साउँदै जति पनि अगाडि बढ्नुहुने तमाम नारी साथसाथै पुरुषहरूलाई सम्मानसहित जीवनका अनेकौँ पीडाहरूलाई र कार्ययोजनाहरूलाई सम्हालेर अगाडि बढाउनु हुन म मेरो यही स्थानबाट विश्वभरि छरिएर रहनुभएको नारीहरू मात्र नभएर पुरुषहरूलाई पनि त्यो महसुस गराएर अगाडि बढाउनु हुन पनि मेरो नारी दिवसको शुभकामनासहित हामीले 115औँ अन्तर्राष्ट्रिय नारी दिवस कार्यक्रमको लागि आयोजित गरिएको छ। यो कार्यक्रम यसको मुख्य उद्देश्य लैङ्गिक समानतालाई अगाडि बढाउँछ, सामाजिक कार्य र साझा स्वामित्वले अन्तर्राष्ट्रिय महिला दिवसलाई प्रभावकारी बनाउँछ। समानताको लागि महिला सङ्घर्षको कथा कुनै एकल नारावादी वा कुनै एक संस्थाको सामूहिक प्रयास हो। महान नारीको रूपमा लिन सक्छौँ। हेलन क्लेयर फ्लोरेन्स नाइटिङ्गेल संसारमा प्रख्यात हुनुभयो। त्यसैले नारीहरू विद्वान मात्र होइनन्, महान पनि हुनुहुन्छ भन्ने बुझौँ। पासाङ ल्याम्मो शेर्पाले सर्वोच्च शिखरमा पाइला राख्नुभयो। नारी कमजोर होइन, बहादुरी हुन्छ भन्ने बुझौँ। त्यसैले धेरैभन्दा धेरै उदाहरण छ नारीको श्रमिक बनेका अध्ययन गर्न सक्छौँ। त्यसैले समानताको बाटोहरू आज आफूबाट यस समुदायमा छर्न सकौँ। यिनै भावनात्मक शब्दहरू पस्किन त मलाई धेरै मन थियो, गाह्रो पनि मलाई भयो। मैले अब समयलाई एकदमै अन्त्यमा लिएर आएँ। हामी सबैले सकारात्मक सोच, निरन्तरता, मेहनत र सहकार्यबाट हाम्रो लक्ष्यहरू हासिल गर्न सक्छौँ।
त्यसैले एक आकर्षकको सहकार्यलाई बलियो बनाउँदै अघि बढ्दै जाउँ भन्न चाहन्छु। आउनुहोस्, हामी सबै मिलेर नेतृत्व, समाजसेवा र व्यक्तित्व विकासको यस यात्रालाई अझ सफल बनाऊँ भन्न चाहन्छु। नारीको अपमान होइन, सम्मान गर्न सिकौँ। नारीको अपमान होइन, सम्मान गर्न सिकौँ। नारीलाई बेइज्जत होइन, इज्जत गर्न सिकौँ। नारीमाथि अन्याय न्याय दिलाउन सिकौँ। चेलीबेटी बेचबिखन, बलात्कार, हत्या, हिंसा छाउपडी होइन, सत्कार गर्न सिकौँ। नारीलाई दुःख दिने होइन, सुख दिन सिकौँ। नारीको चरित्रमाथि सस्पेक्ट होइन, रेस्पेक्ट गर्न सिकौँ। नारीमाथिको ज्वलन्त उदाहरण शब्द वर्षाका छन् जहाँ। तथापि अन्त्यमा फेरि एकपटक आयोजक टोलीलाई धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित सबैलाई मेरो शुभकामना। तपाईँहरू तमाम सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, 87 धाम जेसिस पूर्व अध्यक्षको तर्फबाट सम्मान, आभार, शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको साथ, सहकार्य र सपोर्ट सदैव रहिरहोस्। यहाँहरूसँग यो नेतृत्व व्यक्तित्व विकासको हाम्रो अभियानलाई निरन्तरता रूपमा तपाईँहरूमाझ ओझेल नपरिकन सहकार्य गर्ने सदैव तपाईँहरूमाझ यो मेरो प्रतिबद्धता राख्दै मेरा शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय जेसिस।
धन्यवाद। सम्मानित व्यक्तित्वहरूबाट आफ्नो प्रतिनिधित्व गर्दै भनाइहरू राखिदिनु भएकोमा सतीधाम जेसिस वर्ष 2023 अध्यक्ष निर्मला प्रधानज्यूलाई धन्यवाद भन्दै म कार्यक्रमलाई पुनः अगाडि बढाउन चाहन्छु। कार्यक्रममा पुनः मन्तव्यलाई जोड्दै सङ्घ संस्थाहरूको प्रतिनिधित्व गर्दै म नेपाल रेड क्रस सोसाइटी शिवशताक्षी नगरपालिकाका सभापति श्री गोविन्द काफ्लेज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 115औं अन्तर्राष्ट्रिय नारी दिवस तथा सम्मान कार्यक्रमका श्रद्धेय सभाध्यक्षद्वय सतासीधाम जेसिस साथै सतासी साप्ताहिक पत्रिकाका अध्यक्षज्यू, आजको यस गरिमामय कार्यक्रमका प्रमुख अतिथि जो बिदा भएर गइसक्नु भएको छ, शिवशताक्षी नगरपालिकाकी नगर उपप्रमुख, शिवशताक्षी नगरपालिका महिला तथा बालबालिका शाखाकी अधिकृत देवेन्द्र पराजुलीज्यू, शिवशताक्षी नगरपालिकाका विभिन्न वडाका वडा प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, सतासीधाम जेसिसका संस्थापक अध्यक्ष लगायत अन्य अध्यक्ष र 2025का कार्य समितिका पदाधिकारीज्यूहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष महेन्द्र भट्टराईज्यू, अन्य विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आजको यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुहुने महानुभावहरू, हामी 115औं अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भमा छौँ। यस कार्यक्रमको आयोजकले नेपाल रेड क्रस सोसाइटी शिवशताक्षी उपशाखालाई निमन्त्रणा गरी अतिथिको रूपमा दुई शब्द राख्ने अवसर प्रदान गर्नुभएकोमा मेरो व्यक्तिगत तर्फबाट, नेपाल रेड क्रस सोसाइटी शिवशताक्षी उपशाखाको तर्फबाट हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। नारी दिवसको सन्दर्भमा धेरै कुराहरू उठे। नारीहरू कमजोर हुन्छन् भनिएको कारणबाट नारीहरूलाई धेरै कुराहरूमा पछि पारिन्छ। तर पछिल्ला समयहरूमा मेरो अनुभव, मेरो अध्ययनबाट के पुष्टि हुन्छ भने म पेसाले शिक्षक, मैले पढाउने कक्षाहरूमा प्राय पहिलोदेखि दसौँ पोजिसनसम्म छात्रै छात्रा छन् एक दुईवटा क्लासमा, अनि फर्स्ट सेकेन्ड थर्ड प्राय सबै कक्षामा छात्राहरू नै छन्, लेडिजहरू नै छन्। अनि तपाईँ यता 11-12मा जानुभयो भने 20 जना केटा 20 जना केटीहरू पढेको कक्षामा मुस्किलले 4-5 जना केटाहरू हुन्छन्। अनि ब्याचलर लेभलमा मेरो घरमै मेरी कान्छी छोरी ब्याचलर लास्ट इयर पढ्दैछिन्, त्यहाँ चाहिँ 20 जना छात्रामा 2 जना केटा पढिरहेका छन्। अनि हामीले सुनेको कुरामा पनि नेपालको पहिलो सिडी हो उषा नेपाल, महिला सिडीको रूपमा हुनुहुन्थ्यो। उहाँले कहिले पनि एक पैसा भ्रष्टाचार गर्नुभयो अरे भन्ने हामीले कहिले पनि सुनेनौँ। र जो जो महिलाहरूले विशेष भूमिका प्राप्त गर्नुभएको छ त्यो भूमिकामा म राजनीतिक दलको जनप्रतिनिधिलाई छोडेर कुरा गर्छु। महिलाहरूले काहीँ पनि पुरुषको तुलनामा नराम्रो काम गर्नुभएको छ भन्ने हामीले सुनेका छैनौँ। आज यस कार्यक्रममा सम्मानित हुनुहुने तीनजना महिला दिदीबहिनीहरू, जसमध्ये निर्मला प्रधानसँग म अलिक नजिक भएर उहाँलाई म चिन्दछु। उहाँले छोटो समयमा आफ्नो व्यक्तित्वमा जुन विकास गर्नुभएको छ, पुरुषहरूले विवाह भइसकेपछि, छोराछोरी जन्मिसकेपछि अनि फेरि कुनै ठाउँमा गएर पढेर आफ्नो व्यक्तित्व विकास गरेर ठुलो प्रगति गरेको उदाहरणहरू एकदमै कम पाइन्छ। तर महिलाहरू, धेरैजना महिलाहरूले आफूले पढ्दा पढ्दै विवाह गरेर, विवाह पश्चात सन्तान जन्माएर ती नानीहरूको पालन पोषण गरेर अनि त्यसपछि फेरि शिक्षामा आफू जोडिएर शैक्षिक उन्नति प्रगति गर्दै फेरि जबमा जोइन हुनुभएका घटनाहरू एकदमै धेरै भेटिन्छन्। हाम्रा तीनजना यहाँ उपस्थित चेलीहरूमध्ये मलाई थाहा भएसम्म सुधा महतरा, जसले कर्मचारीको रूपमा नेपाल राष्ट्र वाणिज्य ब्याङ्कमा उहाँ कार्यरत हुनुहुन्छ। उहाँको विशेष सम्मान गर्न लायकको चरित्र यो छ कि त्यस ब्याङ्कमा जाने सेवाग्राहीहरूमध्ये फरक क्षमता भएका सेवाग्राहीहरूलाई पहिलो प्राथमिकता, महिला सेवाग्राहीहरूलाई दोस्रो प्राथमिकता को क्रममा उहाँले आफ्नो सेवा प्रदान गर्नुहुन्छ र उहाँसँग सबै सेवाग्राहीहरू सन्तुष्ट हुनुहुन्छ। एउटा राम्रो सेवा दिने कर्मचारीको रूपमा उहाँ परिचित हुनुहुन्छ। त्यस ब्याङ्कमा अरू पनि धेरैजना कर्मचारीहरू हुनुहुन्छ, तर उहाँलाई अरू धेरैजना व्यक्तिहरूले यस अर्थमा बुझ्छन्। त्यसै गरी अर्को गोमा खत्री काफ्ले हुनुहुन्छ। उहाँले आफ्ना सासू ससुराहरू अहिले हाम्रो नेपाली समाजमा ज्येष्ठ नागरिकहरूलाई घरमा छोराबुहारीहरूले राम्ररी हेर्दैन भन्ने साह्रै धेरै गुनासाहरू जहीँ तहीँ चाचुल्ल भइरहेको अवस्थामा उहाँले गर्नुभएको आफ्नो सासू ससुराप्रति गर्नुभएको सद्व्यवहार, असल व्यवहारका कारणबाट आज उहाँ यस कार्यक्रममा सम्मानित हुनुहुन्छ। यस अर्थमा पनि नारी दिवस जसरी हामी यहाँ मनाइरहेका छौँ, यो नारी दिवस मनाउने क्रम एकदमै सार्थक छ भन्ने मलाई लाग्छ। सङ्ख्यालाई हामी मान्ने राख्नु हुँदैन, किनकि आकाशमा 9 लाख ताराहरू हुन्छन्, तर ध्रुव ताराको छुट्टै विशेषता हुन्छ, सप्तऋषि ताराहरूको छुट्टै विशेषता हुन्छ। अनि 9 लाख ताराहरू भए पनि एउटा चन्द्रमा भएन भने अन्धकारै हुन्छ, त्यहाँ चन्द्रमा छ भने उज्यालो हुन्छ। र यहाँ जो जति हामी उपस्थित भएका छौँ ती ध्रुव ताराहरू हौँ, ती सप्तऋषि ताराहरू हौँ। त्यसैले कम्तीमा राम्रो कुरा एकजनाले, सत्य कुरा एकजनाले मात्रै भए पनि आफ्नो मनमा लागेको कुरा बोलिरहनुपर्छ। राम्रो काम आफूलाई लाग्छ भने त्यो गरिरहनुपर्छ। यस उदाहरणलाई सुस्ताक्षी नगरपालिकामा महिलाहरू सम्मान गर्ने कार्यक्रमको रूपमा हामीले सधैँभरि सञ्चालन गरिरहेको यस संस्थाप्रति म हार्दिक आभार धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। साथै महिलाहरू राज्यबाट पीडित भएको, समाजबाट पीडित भएको, घरबाट पीडित भएको कुराहरू सत्य छँदैछन्। आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि नगरपालिकाको नगर उपप्रमुख, नेपालको संविधानले एउटै पार्टीबाट मेयर र उपमेयर मध्ये एकजना महिला हुनुपर्ने कानुन नबनाइदिएको भए टिकटै पाउनुहुन्थेन। त्यो कानुनले मात्र उहाँलाई उम्मेदवार हुने अधिकार प्राप्त भयो र उहाँ उपप्रमुख हुन सफल हुनुभएको छ। त्यस्ता समस्याहरू धेरै छन्। त्यति हुँदाहुँदै पनि हामी नारीहरू पछाडि पर्नुका धेरै कारणहरू राज्यको कानुन छ, कानुनको कार्यान्वयन छ, परिवार छ, अनि त्यो पुरुष प्रधान समाज छ। त्यो सँगसँगै महिलाहरूलाई सबैभन्दा पछि पार्ने अर्को एउटा कारण चाहिँ महिला आफै पनि हो। मैले निर्मला प्रधानको चर्को विरोध गरेको पुरुषहरूले कम सुनेको छु, महिलाहरूले धेरै सुनेको छु। महिलाहरूको खुट्टा तान्ने काममा चाहिँ पुरुषको तुलनामा महिलाहरू नै बढी लाग्नुहुन्छ। यो कुरामा चाहिँ महिलाहरूले आफूले सुध्रिनु र सुधारिनु पनि जरुरी छ भन्ने म आज यस कार्यक्रम मार्फत यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। अन्त्यमा यस कार्यक्रमको भव्य सफलताको शुभकामना सहित मेरो भनाइ यहीँ गर्छु। हवस्, धन्यवाद। जय रेडक्रस।
धन्यवाद। यो सँगै म पुनः आसन ग्रहणलाई जोड्न चाहे शब्द खबर .कमका सम्पादक सञ्चारकर्मी अनिल देव राईज्यूलाई कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र म पुनः मन्तव्यलाई जोड्न चाहन्छु।
नेकपा माओवादी केन्द्रका नगर शिवशताक्षी नगरका अध्यक्ष तथा सताक्षी जेसिस वर्ष 2018 का अध्यक्ष आदरणीय व्यक्तित्व जेसी महेन्द्र भट्टराईज्यूलाई आजको कार्यक्रममा आफ्ना भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमका सञ्चालक शताक्षी राम जेसिस वर्ष 2025 का महासचिव तथा शताक्षी प्रेस क्लबका सचिव मन्जिल सहसचिव मन्जिल नेपालज्यू, 115औं अन्तर्राष्ट्रिय नारी दिवस तथा सम्मान कार्यक्रमका अध्यक्ष शताक्षी राम जेसिस वर्ष 2025 का अध्यक्ष जेसी पदमजन कुँवरज्यू, यस संयुक्त कार्यक्रम शताक्षी राम जेसिस, शताक्षी साप्ताहिक गोर्खाली हबका पदाधिकारीज्यूहरू, रेड क्रसका शिव शताक्षीका अध्यक्ष, दोमुखा धार्मिक पर्यटकीय क्षेत्रका अध्यक्षज्यू, अन्य जनप्रतिनिधिज्यूहरू, थुप्रै विषयवस्तुहरू यहाँ आइसकेको छ। सम्मानित व्यक्तित्वले पनि आज थुप्रै विषयहरू राख्नु भएको छ। धेरै विषयवस्तुहरू यहाँ मैले राखिराख्न जरुर ठान्दिनँ। तथापि विगत 3 वर्षदेखि शताक्षी साप्ताहिकले निरन्तर रूपमा कार्यक्रम गर्दै तीनजना स्रष्टाहरूलाई जसरी सम्मान गरिराखेको थियो, यसलाई गोलबन्द गर्दै आज तीनवटा शिव शताक्षीमा विभिन्न क्षेत्रहरूमा काम गरिराख्ने गोर्खाली हब शताक्षी राम जेसिसलाई पनि सामेल गरेको छ। यसमा म शताक्षी साप्ताहिकलाई विशेष आभार र धन्यवाद प्रकट गर्न चाहन्छु। खास गरी महिलाहरूको अधिकारको विषयको थुप्रै चर्चा भयो। ती चर्चाहरू गर्दै गर्दा केही धेरै पनि भएको छैन। नेपालमा 30-35 वर्ष अगाडिसम्म नेपालका महिलाहरूलाई दोस्रो दर्जाको नागरिकता दिइराखेको स्थिति थियो। तथापि आन्दोलन र परिवर्तन सँगसँगै महिलाहरूको नागरिक मौलिक अधिकार पनि अनि त्यो 33% चाहिँ अनिवार्य जुनसुकै ठाउँमा सहभागिताको विषय व्यापक रूपमा उठ्यो र त्यो संविधानमा लेखिएको छ। अघि गोविन्द सरले भने जस्तो यो देशमा प्रमुख पुरुष भए उपप्रमुख महिला, महिला प्रमुख भए उपप्रमुख चाहिँ पुरुष हुने व्यवस्था यो देशमा भएको छ। त्यसैको परिणामस्वरूप हामीले यो देशको कार्यकारी के अरे राष्ट्रपति हामीले विद्या भण्डारीलाई पाएका छौँ, अन्य थुप्रै महिला नेत्रीहरू पाएका छौँ। यो व्यवस्थाको कारणले हो, हाम्रो चेतनाको कारणले हो। तथापि आज यो व्यवस्था अनि समानुपातिक प्रतिनिधित्वको विषयलाई थुप्रै बहसको विषयको रूपमा उठाइएको छ। यी अधिकारहरू प्राप्ति भइसकेपछि अधिकार नदिने नाममा, आज सङ्घीयतालाई कमजोर बनाउने नाममा महिला, दलित, जनजाति लगायत थुप्रै अधिकारहरू जुन जुन अधिकारहरू दिएको छ त्यसलाई चाहिँ नामै पार्ने तरिकाले थुप्रै शक्तिहरू आज देशभित्र पनि देश बाहिर पनि लागिराखेका छन्। हामी सुनिराखेका छौँ 2046 को संविधान विरोधको निम्ति कतिपय व्यक्तिहरू आज चाहिँ आन्दोलनमा छन्। हामीले यतिले मात्रै यो अधिकार प्राप्तिले मात्रै पुग्दैन, जीविका उपार्जन र आर्थिकसँग जोड्ने गरी महिलाहरूलाई अगाडि बढाउन सकिएन भने, हामीले अगाडि बढाउन सकिएन भने चाहिँ महिला अधिकारको कुरा गरेर मात्रै पुग्दैन। हिजो महिलाले हलो जोते खेत फल्दैन भन्ने हामी हाम्रै उमेरमा हामीले देखेका छौँ। छोरी मान्छेहरूले बन्दुक छुयो भने बन्दुक पड्किँदैन भन्ने थुप्रै हामीले नै भोगेका छौँ। तथापि यो व्यवस्थाले आज थुप्रै ठाउँहरूमा नेपाली सेना, नेपाल प्रहरी, नेपाली एपीएफ लगायत थुप्रै ठाउँहरूमा महिलाको सहभागिता छ। अघि गोविन्द सरले भने जस्तो आफ्नो सर्पले आफ्नो खुट्टा आफै टेक्छ भने जस्तो महिलाहरू पनि आफ्नो अधिकार प्राप्तिको आन्दोलनमा सदैव एकजुट भएर अगाडि बढ्ने यो 115औं अन्तर्राष्ट्रिय नारी दिवस 8 मार्च पनि भन्छौँ हामी। त्यसले यहाँहरू सबैलाई चाहिँ सोच्न बाध्य बनाओस्, सदैव एक भई आफ्नो अधिकार प्राप्तिको निम्ति तपाईँहरू लड्नुहुनेछ। यो कार्यक्रममा मलाई विगत 3 वर्षदेखि नै निरन्तर बोलाइराख्नुहुने शताब्दी साप्ताहिकलाई म विशेष आभार प्रकट गर्दै आगामी दिनहरूमा निरन्तर यो कार्यक्रमको अगाडि बढ्दै जाओस् शुभकामना व्यक्त गर्दै यहाँ उपस्थित सबै पत्रकार साथीहरू, युट्युबका साथीहरू लगायत उपस्थित सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय जय श्री।
धन्यवाद। म पूर्ण मन्तव्यबाट नै जोड्न चाहेँ, हामी कार्यक्रमको लगभग अन्तिम क्षणमा आइसकेका छौँ र आजको कार्यक्रममा आफ्नो भनाइहरू राखिदिनु हुन म आजको कार्यक्रमको विशेष अतिथि शिवशताक्षी नगरपालिकाको कार्यपालिका सदस्य श्री रुका ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 115औँ अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा शताक्षी साप्ताहिक र शताक्षी जेसिसको तर्फबाट आयोजना गरेको कार्यक्रमका सभाध्यक्ष प्रमुख अतिथि आइसक्नु भएको छ र सम्पूर्ण अतिथिगणहरू लगायत सम्मानित साथीहरू, साथै मिडियाकर्मी साथीहरू, हाम्रो यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसमा यो आयोजना गरेर हामीलाई पनि दुई शब्द राख्न दिनुभएकोमा विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भनेको महिलाहरूले पुरुष समान समान कामको समान ज्याला पाउनुपर्छ, हामी नारीहरू पनि समान काम गर्न सक्छौँ भन्ने आवाज उठाएर आउनुभएको क्लारा जेटकिनहरूले यो 115 वर्ष अगाडिको यो युद्ध हो। यसै गरी अघि पूर्ववक्ता मित्रले पनि भनिसक्नु भएको छ, महिलाहरू सती जाने प्रथा थियो, त्यो प्रथालाई पनि महिलाहरूले नै 1997 सालमा यो हुँदैन, यसरी महिलाहरू सती जानु हुँदैन, पुरुष त मरे भने बालबच्चाहरू बिजोग हुन्छ, यो हुँदैन भनेर यो सती प्रथाको अन्त्य गरेर हामीहरूले आमाहरूलाई चाहिँ जीवित हुन दिनुपर्छ भन्ने कुरा पनि त्यो त्यहाँबाट निर्मूल भएर आएको छ। र हामी भन्छौँ नारीहरू पिछडित छौँ, नारीहरूलाई मात्रै हामीलाई अन्याय छ भन्छौँ, पुरुषहरू पनि पीडित पनि हुनुहुन्छ। पुरुषहरू नारीहरू मात्रै होइन, पुरुषहरूले पनि आफ्नो पीडाहरूलाई भित्रभित्र गुम्स्याएर पीडा लिएर बस्नुभएको छ। उहाँहरूलाई पनि समान रूपले हामीले हेर्न सक्नुपर्छ र महिलाहरूको हक अधिकार भन्दै भन्दै पुरुषहरूलाई पनि पछाडि पार्नु हुँदैन। केही कुरामा नारीहरू अधिकार छ भन्दैमा धेरै माथि पुगिसकेका छौँ हामी, त्यति धेरै माथि पनि जानु हुँदैन हामीले भन्ने विचार राख्छु म। र यो समान हामीले नारीहरूको लागि सम्मान गर्नुपर्छ भन्दै पुरुषहरूलाई पनि सम्मानित गर्दै अगाडि बढाउनुपर्छ भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय।
धन्यवाद। यो सँगै आफ्ना छोटा मन्तव्य राखिदिन हुनका लागि म श्री दोलखा धार्मिक तथा पर्यटन व्यवस्थापन समितिका अध्यक्ष धनबहादुर राउतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो 115औं अन्तर्राष्ट्रिय नारी दिवस तथा सम्मान कार्यक्रमका सभाध्यक्षज्यूहरू, यहाँ भर्खरै गइसक्नु भएको छ हाम्रो शिव सदस्य नगरपालिकाका उपमेयर हाम्रो प्रमुख अतिथिमा रहनुहुने उहाँ गइसक्नु भएको छ व्यस्तताको कारणले। मञ्चमा आसीन अन्य अतिथिगणहरू, ज्यूहरू, मैले देख्दै गर्दाखेरि यहाँ मिडियाका विभिन्न क्षेत्रबाट पाल्नुहुने मिडियाका सहकर्मी साथीहरू, म सबभन्दा पहिला त धन्यवाद दिन चाहन्छु यो शताक्षी ड्रम चेसिस, शताक्षी साप्ताहिक र गोर्खाली हट तिनैजनाको संयुक्त आयोजनामा यो आज नारी दिवसको दिन यो कार्यक्रम राखेर हाम्रा शिव सतासी नगरपालिकाका तीनजना महिला उहाँहरूले गरेका समाजमा गरेका योगदानहरूलाई आज यहाँ ल्याएर सम्मान गर्नुभयो। त्यसको लागि म हृदयबाट भनेको उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अघि कार्यक्रम छुट्टै दिनु भनेर भन्नुभएको छ, त्यसले गर्दाखेरि म धेरै बोलिनँ। यहाँ वास्तवमा आज नारी दिवस अलिकति ढिलो आइपुगे। दोमुखामा पनि सप्तशाही सङ्गठनद्वारा यो केही कार्यक्रमहरू राखेकोले गर्दाखेरि अलिकति त्यहाँ उपस्थिति ले गर्दाखेरि अलिकति ढिलो आइपुग्न गए, त्यसको लागि क्षमा याचना गर्दै आज देशभरि नारी दिवस मनाइराख्दाखेरि यो शिव सतासी नगरपालिकामा पनि दोमुखा धार्मिक तथा पर्यटकीय विकास व्यवस्थापन संस्थालाई यहाँ निम्त्याएर केही कुराहरू राख्न दिनुभएकोमा म मेरो व्यक्तिगत तर्फबाट र संस्थाका तर्फबाट पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यो आजको यो नारी दिवसमा सम्पूर्ण हाम्रो महिला दिदीबहिनीहरू, उहाँहरूलाई जगतजननी भनिन्छ। सम्मान त सम्मानै सम्मान, जहिले सम्मान। हाम्रै घर घरमा हाम्रो आमा हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ। नारी उहाँहरूलाई जहिले पनि सम्मान। र हाम्रो एकजना वक्ता निर्मला बहिनीले पुरुषलाई पनि सम्मान दिनुपर्छ भन्नुभयो, त्यसको लागि म सम्पूर्ण महिला जातिलाई पुरुषको तर्फबाट पनि उहाँहरूलाई एकदम सम्मान सम्झिन चाहेँ र छोटो मिठो शब्दलाई आजको यो नारी दिवसमा यो कार्यक्रम सफल रहोस्, सुखद रहोस् भन्ने शुभकामना म मेरो व्यक्तिगत र संस्थाका तर्फबाट पनि दिन चाहेँ। र म विशेष जेसिसको कार्यक्रम यहाँ सम्पूर्ण जेसिसको टिमहरू छ, मैले देखिरहेको छु र सतासी प्रेस क्लब उहाँहरूको सिङ्गो टिमलाई यो कार्यक्रम यहाँ आयोजना गर्दै गर्दाखेरि उहाँहरूको कोसिस, उहाँहरूको आँटलाई, उहाँहरूको प्रयासहरूलाई म संस्थागत रूपले पनि भनेको छु, उहाँहरूलाई यसरी नै यो कार्यक्रमहरू आउँदा दिनहरूमा पनि राखिएर एउटा उदाहरण यहाँ दिएर यो शिव सतासी नगरपालिकामा पनि केही सफलता चुमोस् भन्ने शुभकामनाका साथ म मेरो वक्तव्य अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। यो सँगै म कार्यक्रमको लगभग अन्तिम क्षणमा छु। म कार्यक्रममा आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म 27 जेसिसका पूर्व अध्यक्ष तथा नेपाल जेसिसका 2000 वर्ष 22का उपाध्यक्ष र 2023का लागि राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष जेसी कुमार सिंह सामाजिक हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। 27 जेसी वर्ष 2025का महासचिव जेसी मन्दिर नेपालज्यू, हामी समयको पाबन्दीमा छौँ। तसर्थ पूर्व वक्ताज्यूहरूले जो जो सम्बोधन गर्नुभएको छ उही सम्बोधनलाई आयोजन रूपमा ग्रहण गर्दै 115औं अन्तर्राष्ट्रिय नारी दिवस जो सबै महिला तथा बालबालिकाका लागि अधिकार, समानता र सशक्तिकरण भन्ने मूल नारालाई सार्थकता तुल्याउनको निम्ति 87 धाम जेसी, 87 साप्ताहिक खबर र गोर्खाली हब नेपालले शिव सतासी क्षेत्रमा रहेर र उदाहरणीय महिलाको रूपमा कार्य गर्नुहुने तीनजना जो नारीहरूलाई आज संयुक्त आयोजना मार्फत संयुक्त रूपमा जो सम्मान गर्ने काम सम्पन्न भइरहेको छ, उक्त कार्यमा विभिन्न सामाजिक तथा संस्थागत क्षेत्रमा रही अत्यन्तै क्रियाशीलका साथ र गृहिणी जीवनमा रहेर पनि सेवामा समर्पित जो 87 जेसिसको वर्ष 2023लाई अत्यन्तै उत्कृष्ट नेतृत्व गरेर विभिन्न किसिमका रचनात्मक र सृजनात्मक कार्य गरी उदाहरणीय, प्रशंसनीय र शाखालाई र यो सिङ्गो समाजलाई र उदाहरण दिन सफल नेत्री निर्मला प्रधान र यो शिवसेना क्षेत्रमै रहेर र वित्तीय क्षेत्रमा अत्यन्तै कुशल वित्तीय व्यवस्थापन गर्दै समाजसेवामा समेत जोडिनुहुने जो सम्मानित व्यक्तित्व सुधा महतारा र गृहिणी जीवनमा साँच्चीकै उदाहरणीय, प्रशंसनीय र अनुकरणीय असल बुहारी बन्न सफल देवी माया खत्री काफ्ले, उहाँहरू तिनैजनालाई 87 देशको पूर्व अध्यक्ष, नेपाल देशको राष्ट्रिय पदाधिकारीको पूर्व पदाधिकारीको हैसियतबाट हार्दिक सम्मान, हार्दिक नमन प्रकट गर्दै यहाँहरू मार्फत नै यो तमाम नेपाली दिदीबहिनीहरूलाई विशेष विशेष यो आज अन्तर्राष्ट्रिय नारी दिवसको शुभकामना र जो तीन संस्थाले जुन किसिमको आज यो उत्कृष्ट र कार्य गर्न सफल बनाउनुभएको छ, यहाँहरूको यो कार्यको हातेमालो आगामी दिनमा समेत निरन्तर रहोस् भन्ने कामनासहित म अन्तर्राष्ट्रिय यो नारी दिवसको यो अवसरमा सम्पूर्ण देश विदेशका महिला दिदीबहिनी तथा तमाम महानुभावहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय देश।
धन्यवाद। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। शिवशताक्षी नगरपालिकाका लागि महिला तथा बालबालिका शाखा प्रमुख देवकुमारी पराजुलीज्यूलाई आजको कार्यक्रममा आफ्ना छोटा मन्तव्य भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस 15औं अन्तर्राष्ट्रिय नारी दिवस तथा सम्मान कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू यहाँ मञ्चबाट बाहिर गइसक्नु भएको छ। विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, साथै आज सम्मानित हुने महिला दिदीबहिनी म्यामहरूलाई आजको 115औं अन्तर्राष्ट्रिय नारी दिवसको शुभकामना साथै मेरो शिवशताक्षी नगरपालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यो विगतका वर्षहरू झैँ मनाउँदै आइरहेको 115औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा मलाई पनि अतिथिको रूपमा दुई शब्द राख्न पाउँदा र दिनुभएकोमा यस आयोजक टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन हामीले महिलाका आवाजहरूलाई संस्था के अरे केन्द्रदेखि लिएर सानो तहदेखि लिएर केन्द्रसम्म र देश विदेशमा महिलाहरूले पाएको दुःख कष्टहरूको अवसरमा यो मनाउँदै आइरहेको अन्तर्राष्ट्रिय नारी दिवस आज आएर 33% महिलाहरू जुनसुकै आसनमा, भाषणमा र शासनमा सहभागिता हुने अवसरसम्म प्रदान भएको छ। यसलाई नै निरन्तरता दिँदै जानको लागि हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्ने हुन्छ। यति भन्दै मेरा छोटा शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यस 115औं अन्तर्राष्ट्रिय नारी दिवस तथा सम्मान कार्यक्रमको हामी अन्तिम चरणमा छौँ। आजको यस कार्यक्रममा उपस्थित गराइदिएर या सम्मानित हुनुहुने सम्पूर्ण सम्मानित नारी महिलाहरूलाई सम्मानित हुनुहुने सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रममा उपस्थित भइदिनुभएका सम्पूर्ण अतिथिज्यूहरूमा पनि धन्यवाद भन्दै म आजको यस कार्यक्रम सञ्चालक को रूपमा यहाँहरू माझमा अगाडि रहेको थिएँ र आजको कार्यक्रमलाई सफल बनाउने यहाँहरूको ठुलो भूमिका रहेको कुरा जानकारी गराउँदै यसपछि हाम्रो कार्यक्रम औपचारिक रूपमा सकिए लगत्तै हामीसँग खाजाको पनि व्यवस्था रहेको छ। यहाँहरू सबैजनाले खाजाको ग्रहण गरेर मात्र हामी माझबाट बिदा हुनुहोला भन्दै आजको कार्यक्रमलाई अन्त्य गरिदिनु हुन म आजका कार्यक्रमका अध्यक्षद्वय दुईजना रहनुभएको थियो र कार्यक्रमलाई आफ्नो मन्तव्यसहित कार्यक्रम समापन भएको घोषणा गरिदिनु होला। म सधैँधाम जेसिस वर्ष 2025 का अध्यक्ष जेसी पदमबहादुर कुँवरज्यूलाई अगाडि निम्त्याउँदै म कार्यक्रम सञ्चालक सधैँधाम जेसिस वर्ष 2025 का लागि महासचिव साथै 87 प्रेस क्लबको सहसचिव यहाँहरू मल्ची नेपाल, म यहाँहरू माझबाट पनि बिदा लिन चाहन्छु। धन्यवाद। जय जेसिस।
सक्षम छ नारी, मौका मिले बराबरी। धन्यवाद।
मन्दिर नेपाल, जो आजको यस कार्यक्रमका सञ्चालक हुनुहुन्छ। 87 धाम जेसिस, त्यसै गरी 87 साप्ताहिक खबर पत्रिका र गोर्खाली हाटको संयुक्त यो कार्यक्रम सबै महिला तथा बालबालिकाका लागि अधिकार, समानता र सशक्तिकरण भन्ने मूल नाराको साथ 115औं अन्तर्राष्ट्रिय नारी दिवस तथा सम्मान कार्यक्रमका अध्यक्षता ग्रहण गर्ने अध्यक्षज्यू, हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने शिवसताक्षी नगरपालिकाका नगर उपप्रमुख नरमाया कार्कीज्यू, यो कार्यक्रमलाई सभ्य अनि भव्य बनाउनको लागि उपस्थित हुनुहुने जनप्रतिनिधिज्यू, विशिष्ट अतिथिगण, त्यसै गरी सञ्चारकर्मीज्यू र यो हाम्रो 87 धाम जेसिसका सम्पूर्ण पदाधिकारीज्यूहरू, पक्कै पनि हामीले यो अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहँदाखेरि हामीले अधिकारका कुरा पनि गरिरहेका छौँ, हामीले भाषण गरिरहेका छौँ। तर म सर्वप्रथम के भन्न चाहन्छु भने पहिलो त आफूबाटै परिवर्तन हुनुपर्छ। हामीले जति नै भाषण गरे पनि, कुरा गरे पनि परिवर्तन भनेको म भन्छ नि आफूबाट सुरु हुन्छ। त्यो पहिलो भनेको घरबाट सुरु हुन्छ। त्यसकारणले हामीले घरमा हाम्रा महिला दिदीबहिनीलाई कतिको अधिकार दिएका छौँ त्यो महत्त्वपूर्ण रहन्छ। र आज विशेष गरेर सम्मानित हुनुहुने व्यक्तित्वहरू 87 धाम जेसिस वर्ष 2023 का अध्यक्ष जेसी निर्मला प्रधान, त्यसै गरी सुधा महतरा र गोमा खत्री काफ्लेज्यू, पक्कै पनि उहाँहरूको आफ्नो काम, उहाँहरूले गरेको उत्कृष्ट कार्यलाई नै हामीले सम्मान गरेका हौँ। र यो सम्मान भन्ने कुरो कहिले पनि सानो हुँदैन। जीवनमा अहिलेसम्म मैले पनि यो सम्मान पाएको छु एकचोटि, त्यो सम्मान पत्र मलाई हेरिरहँदाखेरि मलाई आफै गर्व लाग्छ। त्यो कति कुरामा प्रगति गर्यो होला, तर त्योभन्दा सम्मान जुन ग्रहण गरेको छ त्यो चाहिँ ठुलो महत्त्वपूर्ण हुँदो रहेछ। र पक्कै पनि हामीले महिला हक अधिकारको कुरा गरिरहँदाखेरि नेपालको संविधानले महिला अधिकारलाई मौलिक हकको रूपमा स्थापित गरेको छ। र तब त हामीले भन्दैछौँ, हामी विभिन्न चाहिँ यो चरणहरू पार गरेर आइरहँदाखेरि, नेपाल परिवर्तन भइरहँदाखेरि महिला दिदीबहिनीहरूले गर्नुभएको, खेल्नुभएको अहम भूमिका जहिले पनि हामी सम्झन्छौँ र सम्मानजनक हामी सम्झन पनि चाहन्छौँ। पक्कै पनि आज हामीले भनिरहँदाखेरि सङ्घीय सांसदमा 34% र प्रदेश सभामा 36.5% र स्थानीय तहमा 41.1% साथै निजामती सेवामा 28% महिलाको पहुँच पुगेको छ। पक्कै पनि यो केले भयो भन्दाखेरि हामी सबैले एकले अर्कालाई रेस्पेक्ट अनि एकले अर्कालाई मौका दिनाले नै भएको र यो पक्कै पनि हाम्रो संविधानले घोषणा नै गरेको छ। र म आग्रह गर्न चाहन्छु तमाम आमा दिदीबहिनीहरूलाई, तपाईँहरू पनि अगाडि बढ्नुपर्छ। तपाईँहरूले आफ्नो हक अधिकार मागिरहँदाखेरि आफ्नो कर्तव्य पनि भुल्नु हुँदैन भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। र आज मार्च 8 का दिन 1908मा अमेरिकामा 15,000 भन्दा बढी महिलाहरूले चाहिँ काम गर्ने समय घटाउनु, किनकि त्यो बेलामा निकै नै 18 घन्टासम्म काम गर्नु पर्थ्यो, त्यो समय घटाउन र तलब साथसाथै बढाउन र मतदान अधिकारमा पनि भाग लिन पाऊँ भन्ने चाहिँ जुन एउटा नारासहित उहाँहरू आन्दोलनमा उत्रिनुभयो। त्यसपछि जुन यो विश्वमा महिला अधिकारको विषयमा कुरा उठ्न थाल्यो र त्यही दिनलाई सम्झेर नै यो मार्च 8मा चाहिँ हामीले अन्तर्राष्ट्रिय नारी दिवस मनाउँदै आएका छौँ। र यो कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमलाई सभ्य अनि भव्य बनाउनको लागि आउनुहुने सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण, सञ्चारकर्मी, मान्यजनहरू र यो 87 धाम जेसिसका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पनि तपाईँहरूको यो साथ सहयोगको अपेक्षा गर्दै आजको यो 115औं अन्तर्राष्ट्रिय नारी दिवस तथा सम्मान कार्यक्रम अन्त्य भएको